नमस्कार। आज गथामङ्ग अथवा घण्टाकर्ण पनि भनिन्छ। नेवार समुदायको लुटो फाल्ने दिन पनि भनिन्छ। लुटो फाल्ने दिन भनेर चर्चामा बढी प्रयोगमा आउने कुरा हुन्। जस्तै अन्य समुदाय आर्यन समुदायको साउने सङ्क्रान्तिमा लुटो फाल्ने गर्छ भने आज चाहिँ नेवार समुदायले गर्छ। वर्षाभरि हिलोसँग खेलेर खेतमा धान रोप्ने बेला हो, मानो रोपेर मुरी उब्जाउनको लागि रोपाइँ गरिन्छ। र रोपाइँ गरिसकेपछि हिलोमा खेल्दा विभिन्न रोग व्याधि नलागोस् भनेर आज विशेष पूजा पनि गर्ने गरिन्छ। घण्टाकर्णको छुट्टै कुरा पनि छ, यसैमा जोडिन्छ गथामङ्ग। यसको बारेमा मैले अघिल्लो भिडियो अघिल्लो सालै हालेको छु, लिङ्कमा राखिदिन्छु, हेर्नुहोला यदि आवश्यक लागेमा तपाईँलाई केही जानकारी लिन चाहनुहुन्छ भने। र मैले केही कुरा त्यो बेलामा राखेको भिडियो र अहिले राख्ने भिडियोमा कुनै जिज्ञासा थप घट गर्नु छ र तपाईँहरूलाई पनि केही थप जानकारी छ भने कृपया कमेन्ट पनि गरिदिनु होला र भिडियो मन परेमा लाइक, हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आज गठामङ्गमा पोखरामा, स्पेसली म पोखराको बारेमा भन्दैछु, पोखरामा हुने कार्यक्रमको बारेमा भन्दैछु। त्यस्तो तपाईँहरूकोतिर पनि हुन्छ भने कृपया कमेन्ट गर्नुहोला है। हाम्रोमा कस्तो हुन्छ, पोखरामा कस्तो हुन्थ्यो त्यो चाहिँ भन्दैछु। पहिला पहिला, आजकल अहिलेको समयमा त विभिन्न प्रविधि, विभिन्न सुविधा सम्पन्नताले गर्दाखेरि फरक प्रक्रिया भइसकेको छ बालबालिकाहरू खेल्ने। पहिला आजकल बालबालिकाहरू खेल्नु पऱ्यो भने पुतलीहरू यस्ता यस्ता पुतलीहरू आउँछन्, यस्ता विभिन्न तरिका पुतलीहरू आउँछन्। पहिला पहिला बालबालिकाहरू खेल्ने पुतली भनेको चाहिँ यस्तो खालको पुतली हुन्थ्यो, जुन पुतलीहरू घरमै बनाउने आफ्ना आमा बुवाहरूले बनाइदिनुहुन्थ्यो र बच्चाहरू वर्षभरि खेल्थे, विभिन्न साथीभाइहरूलाई जम्मा गरेर खेल्ने गर्थ्यो। यो पुतलीको बारेमा बाल कविता पनि बनेको छ, राष्ट्रकवि माधव घिमिरेले लेख्नुभएको हो क्यारे सायद। टालाटुली बटुली कति राम्री पुतली। त्यो भनेको आमा बुवाहरूले पहिला लगाएको, अब यस्तो खेलौनाहरू त बन्दैन थियो पहिला, खेल्ने त यस्तै खेल्ने थियो। अनि यस्तै तालाटुलीहरू, तालाटुली आमा बुवाका पछ्यौरादेखि लिएर विभिन्न लुगाहरू जुन पुरानो भएका मक्किएका लुगाहरू बटुलेर ती टुक्रा टुक्रा मिलाएर यस्तो कपडाबाट हात, टाउको, साडी बनाइदिने, त्यसरी लगाउने गरिन्थ्यो। त्यही भएर माधव घिमिरेले लेख्नुभएको छ, टालाटुली बटुली, आमा बुवाको टालाटुली बटुली कति राम्री पुतली। यसरी पुतली बनाउँथ्यो, कति राम्रो पुतली। सानी पनि छैनन् रे, ठुली पनि होइनन् रे, जिउ सुत्त परेकी। किन यसो खुट्टा सुट्टा हुँदैन, यसरी बेरेर हात बनाएर टाउको बनाएर सुत्त बनाएको हुन्छ। जिउ सुत्त परेकी पहेँली र पातली। पहेँली र पातली किन भने पातलो भयो र पहेँलो किनभने पहिला पहिला जस्तो अहिलेको जस्तो आधुनिक वासिङ मेसिनदेखि लिएर कपडाहरू सेतो बनाउने, चमक बनाउने त्यस्तो ऊ हुँदैन थियो। खालि साबुनले धुने, रिट्ठाले धुने भन्ने थियो त्यो चलन। त्यसरी लुगा धुने बेलामा कपडाहरू धुँदा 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 पानीले गर्दा यो सेतो कपडा पनि पहेँलो पहेँलो भइसकेको हुन्थ्यो। त्यही भएर पहेँलो कपडा हुन्थ्यो त्यति बेला। यो सेतो कपडा पहेँलो पहेँलो खालको भएको भएर पहेँली र पातली। सायद राष्ट्रकविले अर्कै सोचमा चाहिँ लेख्नुभएको होला, त्यो फरक कुरा छ। तर हामीले बुझेको चाहिँ पहेँली र पातली, जिउ सुत्त परेकी, सानी पनि होइनन् रे, ठुली पनि होइनन् रे, तालाटुली बटुली कति राम्रो पुतली, यही नै हो। यस्तो पुतली बनाएर अनि टिकी राम्रो होला कि के होला कि भनेर अनि हामीले यहाँ टिका बनाइदिने, अनि यहाँ आँखा, थोरै आँखा बनाएर नाक बनाएर मुख बनाउने यस्तो चलन पनि थियो। कालो रङले, यो मैले रातोले गरेँ, कालोले गर्थ्यो। त्यसरी पुतली बनाउँथ्यो र यो पुतली ग्रुप ग्रुप मिलेर अनि खेल्ने, हरेक एक वर्षसम्म खेल्थे। खेलिसकेपछि अनि आजको दिनमा बिहा गरिदिने भन्ने, अनि अलिअलि खर्चहरू जुटाएर भोज खाने त्यस्तो चलन पनि थियो पोखरामा। तपाईँहरूकोमा पनि पक्कै होला, त्यो थियो होला। अब अहिलेको बालबालिकाहरूलाई यो कुरा चाहिँ कथा जस्तो लाग्छ। अब राष्ट्रकवि माधव घिमिरेज्यूको कविता पनि कविता मात्रै जस्तो लाग्छ। त्यो भन्न खोजेको पनि पहिला भोगेका देखेका कुरालाई नै उहाँले उतार्नु भएको कवितामा, तर अहिलेको लागि चाहिँ नौलो लाग्छ केही। अहिलेको लागि त यस्ता यस्ता आएपछि, खेलौना आएपछि त्यो चाहिँ कविताको बारेमा सार पनि बुझ्न उनीहरूलाई कठिनै हुनसक्छ। अनि यो आजको दिन खेलिसकेपछि सबै बिहा गर्ने र भोज सोज खाइसकेपछि साँझतिर जब घण्टाकर्ण बनाएर उठेको पैसाबाट सेलाउन लाने बेलामा सब बालबालिकाको लागि यो खेलौना एक वर्षसम्म खेलेको पुतलीलाई आज लगेर त्यही घण्टाकर्ण भएको ठाउँमै लगेर सँगै छोडिन्छ।
र त्यहाँ माला लगाइदिएर यसको माला बनाएर माला लगाएर यो सँगसँगै लगेर यो पुतलीहरू पनि आजको दिन सेलाउने चलन थियो पोखरामा। तपाईँहरूकोमा थियो कि थिएन, के थियो कस्तो थियो कृपया कमेन्ट गर्नुहोला। यसरी सेलाउने चलन थियो। त्यही सम्झेर आज मैले घण्टाकर्णको दिनमा अघिल्लो साल घण्टाकर्ण कानमा घन्टी किन बजाउँथे, के कारणले गर्थे, उसले मलामी जाँदा मान्छेको मासु मिठो भएर खायो, यस्तो बारेमा कथा थियो भने यो पटक पुतली सेलाउने भएको भएर पुतलीको बारेमा कुरा गरेँ। आजको दिन यो पुतली सबै सेलाइन्छ। सेलाइसकेपछि अनि भोलिदेखि फेरि नयाँ पुतली बनाएर एक वर्षसम्म खेलिन्छ र अर्को वर्षको फेरि यो घण्टाकर्णमा फेरि यसरी नै यो सेलाइन्छ र फेरि अर्को बनाइन्छ। यसरी हरेक वर्ष पुतलीहरू बनाएर सेलाउने चलन छ। त्यही सम्झना स्वरूप पहिला सानो सानोमा हामीले पनि गरेका थियौँ। त्यही सम्झना स्वरूप आज हामीले गठामङ्गल अथवा घण्टाकर्णको बेलामा आजको दिन भएको भएर मैले पुरानो दिन सम्झेर यो पुतली पनि एउटा स्याम्पल, मलाई त्यति राम्रो बनाउन आउँदैन, यो दिदीहरू आमाहरूले बनाउने हो, मलाई त्यति आउँदैन, मैले यतिको बनाएँ, यसरी बनाइन्थ्यो भनेर देखाउनुको लागि यसरी बनाएर आज सेलाउने गरिन्छ। र सेलाएर आइसकेपछि आजकै दिन तिरी लाउने भन्ने पनि चलन छ, आजकल मेहेन्दी भन्ने चलन छ। संस्कार संस्कृति अनुसार आफ्नो परम्परा बिर्सन हुँदैन र आज बेलुका मेहेन्दी लगाइदिने गरिन्थ्यो। महिलाहरूले चाहिँ राम्रोसँग लगाउँथ्यो भने केटा मान्छेको लागि चाहिँ बच्चाहरू, केटा मान्छे छोरा मान्छेको लागि एउटा औँलामा मात्र लगाइदिने गर्थ्यो। औँलामा लगाएपछि नङमा चाहिँ पहेँलो बसेको हुन्थ्यो र यो नङ बढ्दै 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 जाँदाखेरि दसैँ आउने भन्ने चलन थियो। अनि यो कति बाँकी छ हामी हेर्थ्यौँ र अब दसैँ आउन लाग्यो, अब यति गएपछि दसैँ आउँछ भन्ने हुन्थ्यो। यसरी गथामङ्गल पर्वमा पुतली खेल खेल्ने गरिन्थ्यो भन्ने कुरा जानकारी आज दियौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनुहोला अनि तपाईँहरूकोमा पनि कस्तो कस्तो हुन्छ कमेन्ट गरिदिनुहोला। र